नमस्ते दर्शक महानुभावहरू, हामी अहिले सुनसरी धरानको वडा नम्बर 2, 3 र 14 को सीमा क्षेत्रमा पर्ने वडा नम्बर 2 मा उपस्थित छौँ। हामी अहिले यस क्षेत्रमा भइरहेको कार्यक्रमबारे प्रत्यक्ष जानकारी दिन गइरहेको छौँ। यहाँ चाहिँ आज धरान साङ्गीतिक प्रतिष्ठानको भवन शिलान्यास हुने कार्यक्रम रहेको छ र त्यसका निम्ति धरानका मेयर हर्क साम्पाङज्यूको पनि भर्खरै उपस्थित भएको हामीले देख्न सक्छौँ।
धरान संगीत प्रतिष्ठान भवन निर्माणको शिलान्यास कार्यक्रम चलिराखेको अवस्था रहेछ। र शिलान्यासको लागि चाहिँ यहाँ पूजाको तयारी पनि भइरहेको छ।
अस्ति मेयर साहब दाजु चाहिँ यसरी अहिले शिलान्यासको पूजा विधिमा अहिले सबै हुनुहुन्छ र संयुक्त अहिले तिनवटै वडाका वडाध्यक्षहरू 2, 3 र 14का वडाध्यक्षहरूको उपस्थिति रहेको छ।
म यहाँ मेडिकलमा छु कि
र यो सङ्गम स्थल पनि हो धरानको 14।
मेडिकलमा छु, मेडिकल।
यता पनि हेरिदिनुहोस् है मेयर साहब र अध्यक्ष।
छिटो छिटो सक्नु।
बजेट।
त्यही भएर म नबोलेको, बोला।
ल जयकार लाउँ है। रिद्धि सिद्धि गणेश महाराजको, साक्षात सूर्यनारायण भगवानको, उमामहेश्वर भगवानको, राधा दामोदर भगवानको, सीता रामचन्द्र भगवानको, काली माताको, सिद्धेश्वर बाबा धामको, सुब्बा बाबाको, पाथिभरा माताको, पंचकन्या भगवतीहरूको, सिंहदेवी भगवतीको, सिंहवाहिनी भगवतीको, वराक्षेत्र धामको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्तिनाथ धामको, आजको आनन्दको, भक्तर भगवानको जय जय जय।
आजको शिलान्यासको, आजको शिलान्यासको, आजको शिलान्यासको।
वडा अध्यक्ष रमेश दाजु हुनुहुन्छ र यो धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष। दाजु नमस्कार।
सबैलाई नमस्कार छ।
ल सबैजना हाम्रो यतातिर सौरभजी हुनुहुन्छ, यो टिम हुनुहुन्छ।
धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट नमस्कार।
हजुर दाजु, अब यहाँ आज शिलान्यास हुँदैछ, यो जग्गा प्राप्तिको कुरा र यहाँनिर जुन अहिले बन्दैछ नि यो संरचना, यसबारे अलिकति भनिदिनुहोस् न।
धन्यवाद छ हाम्रो मिडिया पत्रकार साथीहरूलाई। यो हाम्रो करिब 6-7 महिना नै भयो होला, हामीले चाहिँ एउटा धरान सङ्गीत प्रतिष्ठानको निम्ति चाहिँ एउटा जमिन चाहिँ उपलब्ध गराएर चाहिँ त्यहाँ चाहिँ एउटा हाम्रो चाहिँ म्युजिसियन नानीहरू र चाहिँ सङ्गीत क्षेत्रमा लाग्ने चाहिँ विद्यार्थीहरू, चाहे कुनै पनि विधामा चाहिँ लाग्ने चाहिँ नानीहरूको भविष्यलाई चाहिँ एउटा राष्ट्रिय कलाकार र इन्टरनेसनल कलाकार बनाउनको निम्ति चाहिँ हामीले चाहिँ एउटा चाहिँ धरान सङ्गीत प्रतिष्ठानले चाहिँ एउटा एकदमै साँच्ची नै धरान चाहिँ एउटा सङ्गीतको सहर पनि हो भनेर चाहिँ जुन एउटा इतिहासमा नाम फैलिएर आएको छ। धेरै धेरै चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ राष्ट्रिय कलाकारमा दिप दाईहरूदेखि लिएर शम्भु राईहरूदेखि लिएर अन्य थुप्रै सबिनहरूदेखि लिएर थुप्रै हाम्रो चाहिँ राष्ट्रिय कलाकार बनेको एउटा उर्वर ठाउँ हो यो धरान। तर यहाँ चाहिँ के त भन्दाखेरि एउटा चाहिँ त्यस्ता विद्यार्थीलाई जन्माउने एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ पढाउने चाहिँ ठाउँ चाहिँ एउटा चाहिँ बनाउनुको निम्ति चाहिँ हामीले चाहिँ धरान उपमहानगरपालिकामा हामीले प्रस्ताव राखेको थियौँ कार्यपालिकाको बैठकमा, होइन। हाम्रो मेयरज्यू त त्यसै पनि धरान सङ्गीत प्रतिष्ठानको चाहिँ संरक्षक हुनुहुन्छ, होइन। अनि त्यो प्रस्ताव चाहिँ हाम्रो पारित भयो, मेयरज्यूले साथ दिनुभयो, कार्यपालिकाको चाहिँ हाम्रो चाहिँ सदस्यज्यूहरू, 20 नम्बर वार्डको अध्यक्ष, उपमेयरज्यूहरू सबैले, पत्रकार साथीहरूले पनि सबैले साथ दिनु भएर चाहिँ आज यो अवस्थामा हामी आएका छौँ, होइन। यो जमिन हामीले प्राप्त भएको छ। आज चाहिँ यसलाई विधिवत रूपमा चाहिँ मेयरज्यूलाई चाहिँ अहिले हामीले 9:30 बजी बोलाएको छौँ। उहाँको चाहिँ कोमल हातबाट चाहिँ यसलाई चाहिँ शिलान्यास गरेर चाहिँ आगामी यो माघ अथवा फागुनको 15 गतेदेखि चाहिँ हामी एउटा कार्यक्रम पनि गर्दैछौँ। त्यो कार्यक्रम गरिसकेपछि यो हामी चाहिँ भवन निर्माण गर्ने अवस्थामा चाहिँ हामी जाँदैछौँ।
यो जग्गा चाहिँ कति छ?
यो हजुरको अहिले यकिन चाहिँ हाम्रो झन्डै 4.5देखि 5 फुट छ, होइन। अलिकति होचो अग्लो मिलाउनु पर्नेछ, चाहिँ त्यो मिलाइसकेपछि चाहिँ तपाईँको चाहिँ झन्डै 5देखि लिएर 5.5सम्मको भित्रमा चाहिँ हाम्रो व्यवस्था हुन्छ।
यो दाइ हिजो यो जग्गा बेवारिस अवस्थामा थियो,
हजुर, एकदम।
अहिले चाहिँ धरान सङ्गीत प्रतिष्ठान कसरी सञ्चालन भइरहेछ दाजु?
यो हामीले धरान सङ्गीत प्रतिष्ठानको एउटा जमिन चाहिँ खोज चाहिँ भइरहेको थियो, थुप्रै ठाउँ थियो, तपाईँको 17मा 18मा अलिक टाढा टाढा हामीलाई नगरपालिकाले चाहिँ दिने अवस्थामा चाहिँ थियो। तैपनि चाहिँ अब सरस्वती माताको इच्छाले चाहिँ यहाँ हाम्रो मैले भन्नुपर्दाखेरि निकेतन स्कुलको तोया सरले चाहिँ यो जमिन चाहिँ पहिला नापजाप गर्दाखेरि चाहिँ यो जमिनमा चाहिँ केही चाहिँ जमिन चाहिँ यहाँ चाहिँ खाली छ है दाजु भनेर मलाई त्यति बेला भनेको थियो। अनि जमिन खोज्दै जाँदाखेरि तोया सरसँग कुराकानी भइसकेपछि एकदम 100% चाहिँ यहाँ चाहिँ तपाईँको केही जमिन निक्लिन्छ, 5, 5.5, 6 थुक जमिन निक्लिन्छ भनेर चाहिँ उहाँबाट कुरो आइसकेपछि धरान उपमहानगरपालिकाबाट वडा नम्बर 2 को अमिनीहरूलाई बोलाएर सबलाई बोलाएर चाहिँ तपाईँको नापजाप गर्नु लगाएर यहाँको छरछिमेकहरू सबै इभन यहाँको जमिनवालासित पनि उहाँहरूलाई बोलाएर चाहिँ सबै कुरोहरू गर्दाखेरि चाहिँ यहाँ छ भन्ने कुरो चाहिँ एकदम किटान साथमा चाहिँ उहाँहरूले पनि साथ दिनुभयो र साथ दिइसकेपछि चाहिँ अनि हामीले यो जमिन हेऱ्यौँ र त्यसको साथसाथमा हामीले यो गल्लीको बाटो पनि हामीले बनायौँ ताकि पछि यहाँ धरान सङ्गीत प्रतिष्ठान आयो भने भवन निर्माण भयो भने यहाँ पनि गुल्जार हुन्छ भन्ने एउटा हिसाबले उहाँहरूले पनि सोच्नु भएको हुनाले यहाँको घरवालाहरूको पनि चाहिँ यहाँको टोलवासीको पनि ठुलो हात छ। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यो जमिन चाहिँ हामीले चाहिँ उपलब्ध गर्ने अवसर पायौँ।
अब तत्कालै काम सुरु हुन्छ के भन्नुहुन्छ दर्शकहरूलाई?
एकदम हजुर, अहिले तत्काल चाहिँ अब दर्शकहरूलाई म त्यही भन्छु, शुभचिन्तक हाम्रो दर्शकहरू, सङ्गीत प्रेमीहरूलाई, मलाई चिन्ने देश विदेशमा रहनुभएको मेरो भाइ बहिनीहरू, साथीभाइहरू, मेरो पनि आफन्त नरनाताहरूलाई म यही भन्न चाहन्छु कि अब एउटा फेरि पनि एउटा स्वर्णिम एउटा दिन फेरि आउँदैछ। धरानमा चाहिँ एउटा चाहिँ साँच्ची नै सङ्गीतको सहर र नानीहरूलाई चाहिँ मैले अघि भने जस्तो नानीहरूलाई चाहिँ एउटा चाहिँ सङ्गीतको क्षेत्रबाट पनि चाहिँ उसले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ, राष्ट्रलाई चिनाउन सक्छ भन्ने मैले सोचेको छु। र हामी धरान सङ्गीत प्रतिष्ठानलाई अहिलेदेखि होइन 10 वर्ष अगाडिदेखि हामीले धरान सङ्गीत प्रतिष्ठानलाई अगाडि बढाएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ आगामी दिनमा चाहिँ तपाईँको नानीहरूको फ्युचर ब्राइटको लागि चाहिँ यो किसिमको तरिकाले चाहिँ अगाडि हामी बढाउँछौँ। र हामी यो चाहिँ तपाईँको माघमा अघि पनि मैले भने फागुन 15 गतेदेखि हामी भवन निर्माण सुरु गर्छौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने मेरो मित्रहरू, साथीभाइहरूलाई, आफन्त ननाताहरूलाई पनि चाहिँ आवश्यक पऱ्यो भने मेरो आवाज म तपाईँहरूसम्म पनि पुर्याउने कोसिस गर्छु र मलाई पुरा विश्वास छ एउटा सङ्गीत प्रतिष्ठानलाई पनि चाहिँ उठाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।